कान्तिपुर डायरीका साथमा म पार्वता। दोस्रो चरणको स्थानीय तह निर्वाचनमा पार्टीका उम्मेद्वारबारे छलफल गर्न कंग्रेसका शीर्षस्थ नेताको बैठक बसिरहेको छ। सानेपास्थित पार्टी केन्द्रीय कार्यालयमा जारी बैठकमा मुख्यतः 2 नम्बर प्रदेशका स्थानीय तहका उम्मेद्वार तय गर्ने बारे छलफल भइरहेको एक नेताले जानकारी दिए। कंग्रेसले दोस्रो चरणमा निर्वाचन हुने मध्ये 1, 5 र 7 नम्बर प्रदेशका अधिकांश स्थानीय तहमा भने उम्मेद्वार टुङ्गो लगाइसकेको जनाएको छ। आजको बैठकबाट 2 नम्बर प्रदेशमा उम्मेद्वार तय गर्ने बारे छलफल सुरु हुने र भोलिसम्म टुङ्गो लगाउने कंग्रेसको तयारी छ। कंग्रेसले 1 नम्बर प्रदेशको मोरङ र सोलुखुम्बुको 1 नम्बर क्षेत्र बाहेक सबैमा उम्मेद्वार तय गरिसकेको छ। 2 नम्बर प्रदेशमा भने कुनै पनि स्थानीय तहमा उम्मेद्वार छनौट गरेको छैन। कंग्रेसले 2 नम्बर प्रदेशका स्थानीय तहमा हिजो उम्मेदवारी टुङ्गो लगाउने बताइए पनि व्यवस्थापिका संसदमा संविधान संशोधन गर्ने कार्यसूची रहेकाले दोस्रो बैठक स्थगित भएको थियो। नेकपा एमाले आज 2 नम्बर प्रदेश अन्तर्गतका स्थानीय तहमा पार्टीका उम्मेद्वारको टुङ्गो लगाउने भएको छ। अपराह्न 3 बजे पार्टी कार्यालय धुम्बाराईमा बस्ने स्थायी समिति बैठकले 2 नम्बर प्रदेशमा रहेको वीरगञ्ज महानगर सहित 3 उपमहानगर र अन्य स्थानीय तहमा उम्मेद्वारको टुङ्गो लगाउने पार्टी सचिव एवं प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। बैठकमा अन्य पार्टीबाट एमालेमा प्रवेश गरेका व्यक्तिको जिम्मेवारी व्यवस्थापन, निर्वाचनका लागि केन्द्रीय नेता तथा सांसदको परिचालनका विषयमा पनि छलफल हुने सचिव भट्टराईले बताउनुभयो। सत्तारूढ दलका पछिल्ला निर्णय, चुनाव बिथोल्ने गरी राजपाले घोषणा गरेको आन्दोलन र पछिल्ला राजनैतिक घटनाक्रमबारे पनि आजको बैठकमा छलफल हुने सो पार्टीले जनाएको छ। केही दिन यता जारी स्थायी कमिटिका यसअघिका बैठकले 1, 5 र 7 नम्बर प्रदेशका उम्मेद्वारको टुङ्गो लगाएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीले दोस्रो चरणमा निर्वाचन हुने 4 प्रदेशका अधिकांश स्थानीय तहमा उम्मेद्वारको टुङ्गो लगाएको छ। उम्मेद्वार छनौटको जिम्मा जिल्ला कमिटिलाई दिएको सो पार्टीले दोस्रो चरणमा निर्वाचन हुने प्रदेश नम्बर 1, 2, 5 र 7 का अधिकांश स्थानीय तहको उम्मेद्वार टुङ्ग्याइसकेको सो पार्टीका नेता राजाराम श्रेष्ठले जानकारी दिनुभयो। स्थानीय तहमा ख्याति कमाएका योग्य व्यक्तिलाई उम्मेद्वार उठाइएको उहाँले बताउनुभयो। पहिलो चरणको निर्वाचनमा आशातीत परिणाम हात पार्न नसके पनि दोस्रो चरणको निर्वाचनमा भने सोचे अनुरूपको परिणाम हात पार्ने लक्ष्यका साथ उम्मेद्वार तय गरिएको पार्टीले जनाएको छ। स्थानीय तहमा आवश्यकता हेरी अन्य दलसँगको तालमेल समेत गर्ने तयारी भएको श्रेष्ठले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। राष्ट्रिय जनता पार्टी नेपालले तराईका जिल्ला सदरमुकाममा आज मसाल जुलुस प्रदर्शन गर्दैछ। सरकारले प्रतिबद्धता अनुसार सहमति कार्यान्वयन नगरेको भन्दै रुष्ट बनेको राजपाले हिजो आन्दोलनको कार्यक्रम घोषणा गरेको थियो। सत्तारूढ दलसँग बारम्बार भएको छलफलमा कुनै निष्कर्ष निस्कन नसकेपछि आफूहरू आन्दोलनमा जान बाध्य भएको राजपा नेता मनिष कुमार सुमनले बताउनुभयो। संविधान संशोधन, जनसंख्याका आधारमा स्थानीय तहको संख्या निर्धारण, मुद्दा फिर्ता लगायत विषयमा भएको सहमति कार्यान्वयन नभएको भन्दै मधेस केन्द्रित 6 दल मिलेर बनेको राजपा दोस्रो चरणको स्थानीय तहको निर्वाचनमा पनि सहभागी नहुने भएको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भेगमा आज सामान्य बदली भई हल्का वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी, मध्य र पश्चिमी भेगका केही स्थानमा हल्का वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 25 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 31 डिग्रीसम्म पुग्नेछ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। अहिलेलाई म पार्वता आज्ञा माग्छु। नमस्कार।